फर्किँदै थिएँ कि उताबाट चाहिँ एउटा गाडी आएको थियो हो। त्यो गाडी त हेरेन, वाइटमा थियो हो।
अच्छा।
त्यो गाडी चाहिँ रङ साइडमा आउँदै थियो हो। अन्त हामी त्यही ड्राइभरले चाहिँ जोगाउँदाखेरि चाहिँ त्यो हामी चाहिँ डिलमुनि गएको।
अच्छा, डेलुमुनि झरेको।
हजुर,
कतिजना चाहिँ हुनुहुन्थ्यो एक्ज्याक्टली त्यो गाडीभित्र?
गाडीमा चाहिँ हामी 7 जना थियौँ जम्मा ड्राइभरसँग।
त्यति बेला कस्तो स्थिति भयो? किनभने जुन किसिमले गाडी त निकै तल पुगेको छ होइन, त्यति बेला तपाईँ त गाडीभित्र हुनुहुन्थ्यो, कसरी उद्धार हुनुभयो? तपाईँ चाहिँ कसरी उम्किने मौका पाउनुभयो? अनि अरूहरूको हालात के कस्तो भएको थियो त्यति बेला अन the spot?
हजुर, हामी खै गाडीमा तल झर्दा त हामी त खै सबैजना प्यानिकै भएको थियो हो। त्यहाँदेखि चाहिँ एकछिनको लागि चाहिँ हामी अब झर्दा त थाहा पाएन, ब्ल्याकआउट भएको थियो हो।
हजुर।
त्यहाँपछि चाहिँ उठ्दाखेरि चाहिँ हामी सबजना अब लडिरहेको हो। अन्त ड्राइभर पनि डेड भइरहेको थियो त्यति बेला हो। अन्त एकछिन बाद चाहिँ मान्छे पब्लिकहरू आउनुभयो, अन्त सहयोग गर्नुभयो हामीलाई।
त्यो घटना जुन किसिमको गाडी एक्सिडेन्ट भइसकेपछि अब तल त अब सायद कतिजना आधी पिल्टो भइरहेको थियो, कतिलाई धेरै चोट लागिरहेको थियो, कति अन the spot dead पनि भइरहेको थियो। त्यति बेलाको त्यहाँको वातावरण नि कस्तो थियो त्यो चाहिँ?
वातावरण त नराम्रै भनौँ अब त्यसलाई त हो, त्यस्तो कसलाई पनि नहोस् हो। अब त्यही अब
तपाईँलाई चाहिँ केही पनि भएन?
मलाई चोटहरू त लागेको छ, तर त्यस्तो चाहिँ भएन, मतलब स्क्र्याचहरू भएको छ, अलिक हड्डीहरूतिर पनि भेटेको त भेटेको छ।
कस्तो चोटहरू लाग्यो तपाईँलाई चाहिँ? तपाईँ चाहिँ हस्पिटल जानुभयो कि भएन?
हस्पिटल गयो, रिपोर्टहरू राम्रै थियो हो, तर त्यस्तो चाहिँ भएको छैन, सिरियस माइनरै छ।
अब यहाँ यस्तो पनि अब एउटा छ है मान्छेमा अहिले हल्ला के भने अब गाडी ओभरटेक गर्दाखेरि चाहिँ गाडी झरेको अरे भन्ने कुराहरू छ नि, खास त्यो चाहिँ के हो अलिक
हजुर, ओभरटेक त भएन, तपाईँको त्यो रङ साइडमा चाहिँ उताबाट आउँदै थियो कि गाडी, त्यसले गर्दा चाहिँ त्यसलाई जोगाउँदाखेरि चाहिँ डेलमुनि गएको, ड्राइभरले चाहिँ जोगाउनु खोजेको।
जोगाउनु खोजेको खासमा ड्राइभरले चाहिँ।
भनेपछि माथिबाट आउने गाडीको चाहिँ रङ थियो। त्यो गाडी चाहिँ भागिहाल्यो कि के त्यहीँ बस्यो के हो?
गाडी त हामी हुँदा त खै त्यहाँ त देखेन कुनै म सेतो गाडी त भाग्यो होला सायद,
हजुर।
सानै गाडी कि ठुलो?
त्यस्तो त याद भएन, सेतो चाहिँ सेतो थियो।
तपाईँ चाहिँ अहिले आफ्नो घरमा आइसक्नु भएको छ। यत्रो ठुलो दुर्घटनाबाट तपाईँ बाँच्नुभयो, जोगिनुभयो, ठुलो चोट पनि तपाईँलाई लागेन रहेछ नि त होइन?
हजुर,
तपाईँ भाग्यवश तपाईँलाई जे भयो राम्रै भयो। अहिले घरमा आएर चाहिँ कस्तो भइरहेको छ, कस्तो तपाईँलाई मेन्टल्ली फिजिकल्ली तपाईँलाई कस्तो महसुस भइरहेछ अहिले?
अहिले फिलहाल त ठिकै छु। अहिले म त्यही रिकभर हुनु अब प्रयास गर्दैछ हो, दबाईहरू दिइरहेको छ, त्यो हजुर लिने हो अब।
के हिजो त्यो एउटा प्राइमेरी ट्रिटमेन्ट मात्रै भयो कि अन्य हस्पिटलतिर गएर अलिक ट्रिटमेन्ट गरेर आउनुभयो?
हजुर, हामीलाई यहाँ कोर्टमोडमा रेफर गरिदिएको थियो हो, त्यहाँ स्क्यानिङ र एक्सरे गरेको छ हामीलाई चाहिँ, अन्त दबाईहरू पनि दिएको थियो।
मस्त एक्ज्याक्टली त्यो एक्सिडेन्टको टाइम चाहिँ कति बजी चाहिँ भएको?
तपाईँको यो 4:20देखि 4:30 बिचमा भएको हो यो।
अहिले जति पनि अब बिचरा ड्राइभर त घटनास्थलमा नै उनको मृत्यु भइसकेको छ होइन, जतिजना घाइते हुनुहुन्छ, इन्ज्युर्डहरू हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ कस्तो कस्तो छ?
अवस्था त मैले त्यस्तो देखेन हो, कतिजनाको ढाडमा भेटाएको छ अरे हो।
हजुर।
अन्त एकजनाको हड्डी त्यो ढाडमा भेटाएको छ, एकजनाको चाहिँ यस्तोमा भेटाएको छ हो, त्यो चाहिँ लेडी हो। अन्त एकजना चाहिँ सिरियसै छ भन्दै थियो, अरू त खै त्यस्तो थाहा भएन।
अच्छा
गाडीभित्र चाहिँ कस्तो प्रकारले अब फ्रन्ट सिटमा कतिजना जस्तो थियो, सेकेन्डमा कति थियो?
फ्रन्ट सिटमा ड्राइभरसँग 3 जना, सेकेन्डमा पनि 3 जना थियो, अन्त एकजना ब्याकमा थियो,
जम्मा 7जना चाहिँ गाडी।
जम्मा 7 जना। हजुर।
अच्छा, जम्मा 7 जनै हो है।
हजुर,
कति निकै टाढो पुगेको छ, पुगेको त्यो गाडी कति फल्टिङ भएर तल झरेको?
त्यस्तो त थाहा भएन, ब्ल्याकआउट भइदिइहाल्यो हामी त।
अच्छा,
आँखा खोल्दा चाहिँ गाडी तलमुनि थियो, सडकदेखि त निकै टाढो तलै थियो।
सडकदेखि कति टाढो? निकै तल हो।
हजुर।
एकजना चाहिँ टाढोबाट आएको भन्ने कुरा पनि थियो नि, एकजना दिदी चाहिँ आमा छोरा भन्ने कुरा पनि थियो, त्यो चाहिँ को?
हजुर, एकजना त्यो हजुर आमा छोरा थियो भन्नुहुँदै थियो हो, दिल्लीबाट आएको रहेछ भनेर। अन्त आमालाई चाहिँ अलिक भेटेको रहेछ हो, त्यो हड्डीहरू सायद हड्डीतिर चोट लागेको थियो।